त मसैले तान्छ अहिले यत्रो।
So what essentially to become meditative means is that if you sit here, your body is here, your psychological structure is elsewhere, what is you is a little away from this. What is the significance of such a thing? There are only two sufferings that human beings know, physical suffering and mental suffering. Do you know any other kind of suffering? Physical suffering and mental suffering. If you can sit here with a little space between you and your body, between you and your mind, this is called meditation, and this is the end of all suffering.
तर गाउँतिर त शीतल छ नि होइन, आनन्द। सो गाइस, सब अहिले यतिखेर बसाइरह्यो यार। कुन ठाउँ देखियो? बागमती प्रदेश। अनि उता पनि देख्न सक्नुहुन्छ तिनवटा है। सबै पसलहरू बन्द गरेर हामी चाहिँ तलतिर थोरै त्यो बेन्चीहरूमा वाटरप्रुफ कलर लगाउनु थियो कि वाटरप्रुफ चाहिँ। सो हेलो एन्ड नमस्ते, welcome back to my channel. सबैजनालाई स्वागत छ है त मेरो युट्युब च्यानलमा। डेली लाइफको भ्लगहरू चाहिँ हाल्न अलिक कम कम गरिरहेको छु है। आज चाहिँ भ्लग बनाइरहेको छु। कस्तो भइरहेको भने अब काम गरिरहेको, काम गरेकोमा त भिडियोहरू बनाउँदा कस्तो न कस्तो लाग्ने, अनि त्यही भएर आज चाहिँ हामीहरू पञ्चकोट जान्छौँ है। हल्का फुल्का काम पनि भ्याइयो, राम्रो देखिरहेछ है। जस वाटरप्रुफ ऊ पनि हालेर, मलाई केही पनि थाहा थिएन है, नलेज चाहिँ केही पनि थिएन, त्यही पनि हल्का फुल्का गरेँ होइन। जस्तो तरिकाले गर्न जाने, जस्तो तरिकाले गरेँ त्यो अनुसारको गर्न सक्यो भनौँ होइन। अनि यहाँनिर चाहिँ यसरी पञ्चकोटमा भएको रेस्टुरेन्ट यहाँ सरेको जानकारी गराउँदैछौँ भनेर यसरी बोर्ड राखिरहेको छु। दुई ठाउँमा छ है, यता र यता। टक्क जाने बेलामा देखिन्छ। अब कस्तो हुन्छ खासै त्यति धेरै मान्छेहरू छिर्ने माहौल त छैन, हेरौँ अब के हुन्छ बिस्तारै। भर्खर उठेको है म चाहिँ, अनि यो पानी खाँदै हो लगाएर अब पानी सानी खाने अनि पञ्चकोटतिर जाने। सो अलराइट गाइस, अहिले चाहिँ हामीहरू पञ्चकोटमा है। माहौल यस्तो छ है। हामीले पनि पसल खोले, धेरैमा खोलियो हामीले चाहिँ, लास्टै धेरैमा। बस पनि त्यस्तै भयो। बिहानमा चाहिँ यो सबै भरिथ्यो, फेरि हामीले अब भ्याइएन होइन, घरमा जानु पऱ्यो यताउति। जस्तै तरकारी अनि पुरीहरू सुक्खा रोटीहरू बनाउनु लाग्यो, भाउजू सबैले बनाइदिनु भयो। अहिले चाहिँ भाइ खाना खान गइरहेछन्, भाइको कपडाहरू यता राखेर। माहौल कडक छ, कति दिन चल्ने हो यार यसरी त। सो गाइस, अहिले चाहिँ भाइहरू सामान लिएर नि आइसकेँ। म चाहिँ अब घरमा खाना खान हिँडेको। भाइ के गर्न लागेको? के गर्न लागेको भन्नु? अनि अङ्कल तल जानुभएको छ, आन्टीले एक्लै बनाउनु भ्याउनु भन्नु। ल है ल, बिहान नि दुःख दियो, अहिले नि दुःख दियो। ल खाम, ल भात खाम। एउटा दुइटा मोमो झन् छैन झन् यार। खाना खायो? कति खाने हो त? ल म खाना खान्छु त। ए भाइ हेर त, मम्मीले जस्तै गराउनु लाग्यो। जानी चार्ज चोर्नु त पऱ्यो, यो त चोरै हो नि होइन, हो कि होइन? गाउँमा चाहिँ आनन्द छ त, पसिना छोड्दैन क्या त्यो पनि खाना खाने बेलामा। यस्तो भएर छ ठाउँ, पञ्चकोट पनि छ र त्यो सो गाइज, अब चाहिँ पञ्चकोटी हिँड्न लागेका हामीहरू। रोकिदिनु है, तर गाउँतिर त शीतल छ नि होइन, आनन्द। बजारमा हो कि गर्मी गर्मीको बेलामा त ठिकै हो गाउँतिर त, तर बजारमा त लास्ट गर्मी। पहिलोपट्टिको पानी गाडी त त्यही हो क्या, गर्मी छ गाह्रो छ। जस घुम्न त गर्मीमा हो भने मान्छेहरू फ्याट्टाफुट्टा चाहिँ आइरहेको छन् है। यतातिर हुन्छ फेरि ओइ आफूलाई चाहिँ गर्मी हुन्छ, त्यही भएर शीतल तापमै बस्ने यस्तो भएर। बिहान भयो हल्का हल्का आज व्यापार, नत्र त गाह्रो छ। यस्तो पानी परेर कसले बुढालाई पनि हानिदिस् र। अब यस्तो ट्याक्सीहरू छन् होइन, तर पानी पर्न लागिसक्यो, 3-4 बजिसक्यो होइन। माहौल यस्तो छ, अब बन्द गरिदिने, घरतिर जाने अब। सो गाइज, सब अहिले यतिखेर बसाइरह्यो यार। कुन ठाउँ देखियो? बागमती प्रदेश। अनि उता पनि देख्न सक्नुहुन्छ तिनवटा है, सबै पसलहरू बन्द गरेर हामी चाहिँ तलतिर थोरै त्यो बेन्चीहरूमा वाटरप्रुफ कलर लगाउनु थियो कि वाटरप्रुफ चाहिँ, त्यही भएर तलतिर गइयो। यस्तो छ माहौल पञ्चकोटको, सोच्नु नसम्झेको हुन्छ कि यता न उता हुन्छ। लगाइ अब हामीहरू चाहिँ घरमा जानु लाग्यो दुई भाइ। पानी परिरहेको यार हल्का हल्का, चिया पनि एक्लै देखाउँछ। ए कस्टमरलाई नि खुवाइने हौ।
पूजामा गयो।
अँ हिजै हो
5 बजी।
जाने हो र, के हुन्न क्या, रेनकोट छन् गरे।
भयो नगयो।
जाने इच्छा पठाउने इच्छा छैन, अनि जान्छु भन्दाखेरि होइन त्यस्तो कडक। दाइ जानु हो र? अनि दाइ नि त्यहाँ कतै देख्थेँ मैले त। आज कलर लगाउनु पर्छ क्या यो कालोमा यार, सिल्भर कलर यस्तो सेम हार्मोनियम जस्तो जस्तो। हेरौँ अब के कस्तो हुन्छ अनि मुडमा भर पर्छ। अँ भोक लाग्यो, के खानु दिन्छौ? ए खान्न त ल। ल रेडी गर मलाई। बारिस के एक्लै एक्लै दबाइदिएको क्या, एक्लै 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 दबाइदिने त आउनुहोस् भने यो चाहिँ आफूले मात्र खाने है। होइन दाइ 2 PM भन्नाले पिरोमा त्यस्तो छैन, पिरो चाउचाउ त छ तर 2 PM छैन क्या। अँ पिरोमा चाहिँ छ, धेरै पिरो चाहिँ छैन, ठिकै। ल अब यति खासी खाना खानुपर्छ। डर आइन्छ क्या, गल्ने भन्ने त चान्स नै छैन अब।
हाडहरू भयो भने मात्र हो, नत्र भने त घटिने भन्ने त त्यस्तै हो। हेरौँ अब कस्तो हुन्छ, गर्ने भाइ यहाँ राम्रो राम्रो केही जिन्दगी नै यत्तिकै जाला जस्तो फिल भइरह
के गर्न पाएन
भने जस्तो के त्यो हुन्छ नि आफ्नो ड्रिम, त्यो अनुसारको गर्नु भएन। सो गाइज अब खाजासाजा खाइयो है, अनि काम गर्न अरू चाहिँ काम गर्न झ्याउ लाग्यो, अरू दाइसँग क्यारम बोर्ड बाजी खेल्नु पर्यो। ए भाइ तेरो ड्याडीसँग म खेल्छु अब, छट कसले जित्दो रहेछ, छट
म यहाँ गर्ने।
कसले दिन्छ र तँलाई यहाँ बस्न, ए कसले दिन्छ छोरो? हेर त क्यारम बोर्ड हानेको जताततै सब हामीले बनाए पनि राम्रो बनाइयो है यिनीहरू सबै। ओहो ज्याक नै आएर रहेछ, ह्यान्डसेक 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 भनेको अर्को गुड बोय, ह्यान्डसेक ह्यान्डसेक ह्यान्डसेक। जा माथि गएर बस्छ, छिटो माथि जा, जा माथि, ओइ माथि गएर बस जा। ल खेलौँ क्या दाइ, आउनु सफा गरौँ न त। ल
अघि नै म आएर खेल्न यत्तै ख्याख्या
जाऊ त भाइ, त्यो माथिबाट त्यो डालो लिएर आऊ, जाऊ भाइ जाऊ, ए जा। माया बढी गर्ने हो क्या यसलाई त। ल के खाएको छ र? कसले दिएको? त्यसको नाम के हो ल भन्ने हेर त। ओहो
गाँस नि कत्रो हालिन्छ।
कति राम्रो देखेको नि। कन्टिन्यू हुने भयो।
ऊ त्यहाँ
सो गाइस अर्डर के हो खान्छौ? हजुरको टाउको भन्नु ड्याडी ड्याडी ड्याडीसँग नखेलिनु यार एकैछिन, पञ्चकोट बोरा काली जसलमा जानु नि हो। सो गाइस पानी मस्त पऱ्यो है। अब चाहिँ हामीहरू इभिनिङ वाक कान्छीभित्र खाना बनाउँदै हामीहरू चाहिँ यसो घुमेर आउँछौँ ज्याकलाई लगेर। कस्तो हो भने एकदम फ्याट बडी भयो क्या, एक्सर्साइज पनि गर्नु छैन अनि तालमेलै बिग्रियो कि एकदम, खाने बस्ने खाने बस्नेवाला हुन्छ। ठिकै छ शरीर भइरह। अब चाहिँ यसलाई बिस्तारै डे बाई डे त्यत्तिकै हार्ड नगर्ने, हार्ड गर्दा चाहिँ आफूलाई गाह्रो पर्न जान्छ, एकै दिनको दिन गर्न सकिँदैन कि सबै, एकदम हार्ड हुन्छ। बिस्तारै गर्दै गर्दै गएर एउटा लेभलमा चाहिँ एक्सर्साइजदेखि लिएर हरेक कुरा गर्ने मन छ, त्यही भएर बिस्तारै। हिजो पनि हिँड्न गएको हामीहरू भाइहरूसँग, यो पनि आउँदैछ, बिस्तारै हिँड्छौँ। अनि पछि बिस्तारै बिस्तारै एक दुई हप्ता यस्तै तरिकाको हिँड्यो भने अनि त्यस पछाडिबाट बल्ल हल्का रनिङ गर्ने त्यस्तो सोचाइ छ। ल हेरौँ है त, अब माथि माथि जान्छौँ मस्त घुम्न। यस्तै सास फेर्ने हो, स्या स्या गर्दा यस्तै पातलो नि मनो, पहिला त थिएँ है होइन, थियो कि थिएन म पातलो? थिएन। ज्याक सिट भाइ, त्यहाँ तिमी चुपक्क बस त। ओइ sit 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 Jack sit sit. तिमीलाई कसैले नि ल्याएनन् भनेको मान्छे हो क्या तिमीले त। ह्यान्डसेक गर ल, ह्यान्डसेक राम्ररी यता हेरेर ह्यान्डसेक। अर्को नेक्स्ट
मान्छेले हान्यो भने त समात्नु त्यहीबाट
को ल जाम ल, आइज आइज।
खोलिदिनु भने त कता न कता जाने
मलाई त कस्तो गर्नु, आइज आइज आइज, अलि माथि माथि गरेर खोल्ने हो क्या।
यस्तै
तुन पऱ्यो आज त, अलि मोटाउनु ला। आऊ खै ल्याउ त, म समात्छु के गर्दो रहेछ।
डक्कुर दिएको त्यत्रो
आइज आइज आइज।
हिँड्दा यो पहाडीहरू त
अहिले अहिले यसलाई यसरी लतार्नुपर्छ, पछि यसले हामीलाई यसरी लतार्छ। सही हो सही हो, ठुलो हुँदैछ भनेको मान्दैन, अलि बढी पिटाइ खान्छ त्यही भएर।
आइजा त मालिक भन्दै
आइज आइज। अब हामी कहाँसम्म जाने? मैदानसम्म जाऊँ है त। अहिले तान्न लागिसक्यो, गाह्रो है। पञ्चवटी यति बेला नि ट्याक्सी अझ माथि जाँदै। हो आइज। दौडेन क्या अहिले खासै। सो गाइस, हामी 5-10 मिनट चाहिँ हल्का दौड्यो, हल्का स्या स्या अनि हल्का तातो फिल भइरह फेसमा चाहिँ। ओइ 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 ओइ, फाल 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 फाल, तँलाई तँलाई यहाँ आइज, यहाँ आइज, यता आइज, यता यता, अप आइज, ओइ ज्याक यहाँ आइज, यता यता, ओइ ओइ यहाँ आइज, यहाँ सिट आइज। अहिले समय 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 अलि ठुलो भयो भने मजा हुन्छ। यो हल्का बढ्दैछ अनि एक्कासी बढिरहेको, त्यही भएर गल्यो कि लाम्चो भइरहेको। अलि ठुलो भयो भने हामीले भनेको मान्छ अनि बल्ल मजा आउँछ। अहिले भनेको मान्छ नि। माथि बच्चाहरू हिँडिरहेको थियो अनि यहाँबाट समय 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 समय। ओइ त्यस्तो माया लाउने, खेलाउ त खेलाउ एकैछिन, बराक बुरुक पार न, खेले जस्तो गर न। अनि कहाँ यसलाई यतातिरको साइडमा फेरि अलि जङ्गल टाइपको छ, बाघहरू आउने टाइपको छ, पाइल समाति छ। ल जाम ल। अनि केही समय चाहिँ मस्त हिँड्यो, धेरै नहिँड ल, नदौड, सन्चो सन्चो लड जाने, बिस्तारै जाने ल। बेलुकी बेलुकीमा भए पनि होइन, हिँडिराख्नु पऱ्यो। अहिले चाहिँ हामी घरमा आइसक्यो है, रात परिसक्यो एकदम, खाना रेडी भइसक्यो। अब चाहिँ पहिला मेडिटेसन गर्नु पऱ्यो गएर, अनि त्यसको बाद आएर खाना खानु पनि भयो। Okay okay no okay done, जाऊँ मेडिटेसन गर्न। यो के छ है, जानु पऱ्यो यार, म चाहिँ घर मेडिटेसन गर्नु पऱ्यो। यसै मेडिटेसन तपाईँहरू पनि गर्नु होला, म स्क्रिन सेयर गरिदिइरहेको छु है।
I am not the body. I am not even the mind. I am not the body.
I am not even the mind. I am not the body. I am not even the mind. I am not the body. I am not even the mind. Right now, I know the fear of suffering, so it prevents me from various things. But is it true, human beings, those human beings who have been pioneers in breaking through various limitations that other human beings thought human beings can never cross, only happened because in some way they kept their fear of suffering aside? Yes or no? Otherwise, how would man ever dare to fly? You know, if you crash, what will happen? So someone kept their fear of suffering aside, and that's why all of us can fly today. Like this, many millions of things that human beings have attained have happened because at some point, some human being kept their fear of suffering aside. It's that freedom from suffering or the possibility of suffering that makes a human being take a step that nobody else has taken till now. Otherwise, fear of suffering always keeps us within the ambit of what everybody else is doing right now, because that is safety and that is insurance in many ways. So what essentially to become meditative means is that if you sit here, your body is here, your psychological structure is elsewhere, what is you is a little away from this. What is the significance of such a thing? There are only two sufferings that human beings know, physical suffering and mental suffering. Do you know any other kind of suffering? Physical suffering and mental suffering. If you can sit here with a little space between you and your body, between you and your mind, this is called meditation, and this is the end of all suffering.
So guys, आज चाहिँ फुल मुन है, बुद्ध जयन्ती आज चाहिँ। ल अब खाना खान लाग्यो है त, रेडी। मिठो हो, यस्तो मिठो त कहिले पनि थिएन। कसको याद आयो? आँखा पनि नमिल्ने। अब सबै धन्यवाद खाइयो। शरीर त डेन्जर बनाउने नि होइन, फ्याट भयो क्या अलि बढी, नत्र ठिकै। अब पैसा गन्दा झरेका त आजको व्यापार त्यस्तै भयो माथि नै। सो गाइस, अब चाहिँ पसल बन्द गर्न लागेको, गरियो भनौँ खाना खाना खाएर। आजको भ्लग यति नै है त, जे जस्तो भयो आफ्नो दिनचर्या त्यही अनुसारको भ्लग बनाइयो। ल गाइस, आजको भ्लग यति नै है त।